नमस्ते, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। म रतन गुरुङ र यो नियमित रूपले हामी चुनावी जुन विश्लेषण गर्दै आइरहेका छौँ र त्यसै विश्लेषणको यो अर्को कडीमा आज तपाईँहरूलाई म स्वागत जनाउँदै आज विशेष गरी इन्डियन गोर्खा जनशक्ति फ्रन्टको कुरा लाई लिएर आएको छु र उनीहरूको पोलिटिकल अडानमाथि अलिकति एउटा फोकस गर्ने तपाईँले विचारले या भनौँ त्यो उद्देश्यले म तपाईँहरूको समक्षमा आएको छु। यो किन हो भनेदेखिको अहिलेसम्म पहाडको है 15 तारिक चुनाव घोषणा भइसकेपछि आज 21 तारिकसम्म आइपुग्दाखेरि अब को को बिचमा मूल रूपमा फाइट हुने हो, चुनावी भिडन्त हुने हो भन्ने कुरो क्लियर भइसकेको छ। भारतीय जनता पार्टी अनि उसका एलायन्स भर्सेस टिएमसी अर्थात् बीजेपीएम अनि उसका एलायन्स टिएमसी माझमा नै मूल रूपमा अब यो भिडन्त हुने स्पष्ट भएर गएको छ। तर यस बिचमा एउटा तटस्थताको नीति अपनाउँदै आइरहेको तर पहाडको राजनीतिमा एकदमै कान्छो राजनैतिक पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पनि छुट्टै रूपले आफ्नै प्रकारले आफ्नै दमखममा क्यान्डिडेट उठाउने भएपछि अब यो यसपालिको चुनाव यो दुई पक्ष अर्थात् दुई ध्रुवीय नभएर यो तीन ध्रुवीय या भनौँ त्रिपक्षीय टाइपको एउटा हुने हो कि भन्ने कुरो पनि एउटा उत्पन्न माने एउटा सम्भावना उत्पन्न भइरहेको छ। र यसबारेमा आइजिजेएफले चुनाव यसपालि लड्ने नै हो, आफ्नै बलबुतामा लड्ने हो भनेर हिजो मात्र यो अहिले म बोल्दै गरेको ठिक 18, 19, 20 घन्टा अगाडि मात्र आइजिजेएफका चिफ अजय एडवर्ड्सले एउटा सोसियल मिडिया मार्फत आफ्नो बयान जारी गर्दै यसबाजी उनीहरूले पनि चुनाव लड्ने र त्यसको निम्ति एउटा खाँटी र एउटा असल उम्मेदवारहरूको छनौट गर्ने काम उनीहरूको दिनरात त्यसबारेमा मन्थन भइरहेको र ढिलो छिटो होस् तर आगामी 6 तारिक मनोनयनको अन्तिम दिनभन्दा अगाडि क्यान्डिडेट चाहिँ उनीहरूले डिक्लेयर गर्ने भनेर उनले भनेका छन्। एकपल्ट अजय एडवर्ड्सको यो भनाइलाई हामी सुनौँ।
नमस्ते, मेरो नाम अजय एडवर्ड्स हो अनि आज पहाडमा तराई डुवर्समा धेरै इलेक्सनको हावा चलिरहेको छ अनि हामीलाई धेरै मिडियाले, हाम्रो काडरले, हाम्रो साइलेन्ट मेजोरिटीले सोधिरहेछ आइजिजेएफ को क्यान्डिडेटहरू चाहिँ को हुन्छ भनेर। हामी अवश्यै यो इलेक्सन लड्छौँ र यो हाम्रो लागि एउटा ठुलो रिस्पोन्सिबिलिटी हो। तपाईहरूलाई म भन्नु चाहन्छु, सोचेर हाम्रो टिम चिन्तन मनन गरेर आजको दिनमा अरूको प्रार्थीहरू हेरे दुःख लाग्यो, एउटा चेलीको लागि जग्गा पनि छोडेन कुनै जग्गामा। आज दुःख लाग्यो कि ठुल्ठुलो पार्टीहरूसँग हात समाइकन अगाडि बढिरहेछ, क्षेत्रीयता भन्ने कसैको मैले देखेन। अलिकति समय दिनुहोस्, प्रतीक्षामा बस्नुहोस्। तपाईहरूलाई best of the best silent मेजोरिटीलाई, हाम्रो फर्स्ट टाइम भोटर्सहरूलाई, हाम्रो युवाहरूलाई, हाम्रो सबै कालिम्पोङ, खरसाङ, मिरिक, दार्जिलिङ, बेङ्गलोरमा काम गर्ने, दिल्लीमा काम गर्ने, कलकत्तामा काम गर्ने सबै प्रार्थीहरूको लागि A1 क्यान्डिडेटहरू हाम्रो टिमले चिन्तन मनन गरेर तपाईहरूको माझमा हामी राख्छौँ।
दर्शकबिन, पहाडमा जम्मा 3वटा निर्वाचन क्षेत्रहरू छ है। 3वटा निर्वाचन क्षेत्रहरू दार्जिलिङ, खरसाङ अनि कालेबुङ। यो तिनैवटा निर्वाचन क्षेत्रको जनसङ्ख्या माने मतदाताहरूको सङ्ख्या 2 लाखभन्दा केही बढी छन् है। 2 लाख, जस्तै कालेबुङको 2,01,991 यो छ भनेदेखिको खरसाङको अलिकति बेसी छ, दार्जिलिङको अझै बेसी छ है। तर मोटामोटी 2 लाखकै हाराहारीमा छ। भनिसकेपछि अब दुईवटा मूल प्रतिद्वन्द्विता गर्ने दलहरू भनेको माने भागो प्रमो र यो तपाईँको यता बीजेपीएम रहेको छ। अब यो 2 लाख मध्येमा जुन एउटा कन्स्टिट्युन्सीको मात्रै उदाहरण लिएर हामी भनौँ, 2 लाख मध्येमा जुन पोल अहिलेसम्मको पारम्परिक रूपले जुन पोल हुँदै आएको छ, मतदान हुँदै आएको छ, त्यो मतदानमा 65देखिको 70% मतदान हुँदै आइरहेको छ। मानिलिउँ 2 लाख मतदाताहरू भएको कन्स्टिट्युएन्सीमा यदि 70% मतदान भएको खण्डमा, 70% मतदान भएको खण्डमा तपाईँको त्यहाँ कुल मतदानको सङ्ख्या 7 2 14 भनेपछि 1,40,000 त्यहाँनिर मत खस्नेछ कुनै पनि समष्टिमा 1,40,000 भनिसकेपछि यो अघि मैले भनिहालेँ, यो दुईवटा प्रमुख यो दलहरू छ है, बीजेपी र भारतीय जनता पार्टी खेमा है, यो उनीहरूको गठबन्धन माझमा नै यो भोटहरू बाँडिने हो हगि। त्यसले गर्दाखेरि यो भोटलाई यदि बाँड्नु हो भनेदेखिको 1,40,000मा तपाईँको नभएको पनि 70,000 एउटा पार्टीले 70,000 भन्दा बढी भोट ल्याएको खण्डमा उसले चुनाव जित्नेछ हगि। त्यो 50-50 नै भए तापनि तपाईँको बाँडिएको खण्डमा केही हजारले तलमाथि भएको खण्डमा जसको बेसी भोट आउँछ उसले भोट जित्ने हो। अर्थात् 70,000को लगभगमा भोट ल्याउनु पर्ने तपाईँको आवश्यकता छ यदि एउटा कुनै पनि पहाडको 3वटा निर्वाचन क्षेत्रहरूमध्ये। त्यसो हो भनेदेखिको भर्खरै जन्मिएको कलिलो पार्टी है आईजीजेएफ पार्टीले के 70,000 भन्दा बढी कुनै पनि समष्टिमा भोट ल्याउन सक्ला? यो एउटा प्रश्न यो आउँदछ है। भारतीय जनता पार्टी जसले 5वटा 6वटा आफ्ना गठबन्धनका साथीहरूसित लिएर है 4-4वटा लोकसभा चुनाव पहिलेबाटै जितिसकेको छ है, विधानसभा चुनाव पनि उनीहरूले 2टा 3टा एमएलए बनाइसकेको छ। एकातिर यतिको शक्तिशाली गठबन्धन छ भनेदेखिको अर्कोपट्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा जो टिएमसी पार्टी जो राज्यको सत्तारूढ पार्टीको एउटा गठबन्धनको सहयोगी हो र उसको पनि पहाडमा यत्रो उनीहरूको जनाधार छ, उनीहरूसित पञ्चायत छ, उनीहरूसित नगरपालिका छ, जिटिए छ है, यति शक्तिशाली पार्टी छ। यही दुईटा खेमा माझमा नै यो 2 लाखभन्दा बढी जुन माने भोट छ त्यो वितरण अथवा बाँडिने हो भनेदेखिको त्यसमा आईजीजेएफले कति भोट पाउने हो? त्यस कारणले गर्दाखेरि यदि भोट जित्नुको लागि कुनै पनि एसेम्ब्ली कन्स्टिट्युएन्सीमा भोट जित्नुको लागि हो भनेदेखिको नभएको पनि 65देखिको 70,000 या त्योभन्दा बढी भोट ल्याउनु तपाईँको जरुरी छ। भनेपछि आईजीजेएफले त्यो 70,000 भन्दा बढी मत ल्याउन सक्ला? यो आईजीजेएफका नेतृत्वहरूले पनि बुझुन् अथवा मन्थन गरून् अनि आम जनताले पनि सायद यसलाई गम्भीरतापूर्वक नै मनन गर्छन् होला भन्ने यस्तो लाग्दछ। तर अब यति भइसकेपछि अब यो भन्नुको यसको मतलब के माने हुन्छ भनेर भन्दाखेरि सायद आईजीजेएफले दार्जिलिङमा होस्, खरसाङमा होस् या कालिम्पोङमा होस् 70,000 भन्दा बढी मतदान पाउनु सायद नसक्ला। यो नसकेको खण्डमा के हुन्छ भनेर भन्दाखेरि तपाईँको या त भागो प्रमुख खेमाले चुनाव जित्नेछ या त बीजेपी खेमाले चुनाव जित्नेछ है, या त अनित थापा अनि उनका सहयोगीहरूले या टिएमसीहरूको सहयोग माने सहयोगीहरूले उनीहरूले चुनाव जित्नेछ या त बीजेपी तपाईँको यता राजु विष्ट लगायत उनका टिमले भनौँ न है यो चुनाव जित्नेछ। र दुवै खण्डमा जितेको दुवै मध्येमा है कोही एकले जितेको खण्डमा आईजीजेएफको खातामा के पर्छ? शून्य। आईजीजेएफ त्यति बेला शून्य पर्ने स्थिति हुन्छ, अर्थात् उनीहरू चुनावमा पराजित हुने माने स्थिति त्यति बेला देखा पर्दछ। तर त्यसो हो भनेदेखिको यदि भोलिको दिनमा त्यसो हो भनेदेखिको आईजीजेएफ पार्टी एक हिसाबले भोट कटुवा पार्टीको रूपमा भोलिको दिनमा समाज अगाडि राजनैतिक परिदृश्यमा एउटा भोट कटुवा पार्टीको रूपमा त्यहाँनिर खडा हुने स्पष्ट देखिँदैछ। किनभनेदेखिको भोलिको दिनमा यदि भागो प्रम अनि उनको खेमा है टिएमसी खेमा हारेको खण्डमा भागो प्रमुखको सिधा दोष आईजीजेएफलाई आउँदछ कि आईजीजेएफले भोट काटेको कारणले गर्दाखेरि हामी हार्नु पर्यो भन्ने एउटा सिधासिधी आरोप आईजीजेएफमाथि आउँदछ। त्यस्तै प्रकारले बीजेपी खेमा हारेको खण्डमा है बीजेपी खेमाले पनि आईजीजेएफमाथि नै त्यो दोष खन्याउने हो, किनकि आईजीजेएफले भोट काटेको कारणले गर्दाखेरि नै हामी हार्नु पर्यो भनिसकेपछि दुवै तर्फबाट अब भागो प्रमुख खेमा अनि बीजेपी खेमा दुवै
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong, we specialize in world-class hospitality career, city or hills. Secure your global hospitality future at IIHM.
पक्षबाट जसले जो हार्छ उसले आईजीजेएफमाथि नै एक हिसाबले राजनैतिक रिस पोखाउने नै हो है, दोष आईजीजेएफलाई नै आउने पक्कापक्की त्यहाँ देखिन्छ। यसै कारण भोलिको दिनमा यो चुनावको 2-4 तारिक मईको दिन जुन मतगणना हुन्छ, मतगणना भएको बेलुकादेखि नै यो सामाजिक सञ्जाल मार्फत अनि सम्भवतः भाषणहरू मार्फत पनि आईजीजेएफ एक भोट कटुवा पार्टीको रूपमा त्यहाँनिर स्थापित हुने पुरापुरी सम्भावना जस्तो यहाँनिर देखिँदैछ। त्यस कारणले गर्दाखेरि आईजीजेएफलाई है, आईजीजेएफले एउटा बुद्धिमत्ता पुर्याउनु हो भनेदेखिको आईजीजेएफको जुन नियत र नीति छ, सिद्धान्त छ, त्यो सिद्धान्त नीति र तपाईँको नियतलाई जुन प्रकारले मानिसहरूले हेरिरहेका छन्, विशेष गरी ग्रामीण मानिसहरूले जो एउटा निम्न तहमा बसेका भनौँ न है, अलिकति निम्न आयका मानिसहरू भनौँ है, गाउँ बस्तीका मानिसहरूले अत्यन्तै एउटा आशाको तपाईँको दृष्टिले हेरिरहेका छन्। किनभनेदेखिको आईजीजेएफ मात्र यस्तो खालको पार्टी हो जसले सरकारको मुख नहेरेर आफ्नो बलबुतामा पनि पुल बनाउने, सडक बनाइदिने, घर बनाइदिने, दुःख सुख परेको बेलामा है कर्जा टार्ने खालको कामहरू गरिदिने, सामाजिकदेखि लिएर विभिन्न त्यस्तो प्रकारको एउटा तपाईँको के अरे जन सरकारको कामहरू पनि गर्दै आइरहेको छ। त्यस कारणले गर्दाखेरि आईजीजेएफ प्रति र विशेष गरी अजय एडवर्डप्रति मानिसहरूको आस्था र भरोसा बढ्दै गइरहेको छ। तर यति पनि बढेको छैन कि ऊ आजको तारिकमा चुनाव जित्ने स्थितिमा यो विशेष गरी विधानसभा चुनाव जस्तो एउटा ठुलो चुनाव, यो लाखौँको सङ्ख्यामा मतदान हुने तपाईँको चुनाव भएको कारणले गर्दाखेरि त्यहाँसम्म यो कलिलो पार्टी भएको कारणले गर्दाखेरि यो पार्टीले त्यहाँसम्मको एउटा आँक्नु सायद अहिले त्यो समय भएको नहुन सक्छ। किनभने यो पार्टी अत्यन्तै कलिलो छ, माने एक वर्ष पनि पुगेको छैन यो पार्टीले। त्यस कारणले गर्दाखेरि उनीहरूले पहिला आफ्नो तपाईँको बेस बनाउनु जरुरी छ। अनि ठुलो चुनाव लड्नुभन्दा अगाडि मसिनो चुनावहरू लडेर है अलिकति आफ्नो जनसमर्थन र जनमत सङ्ग्रह गर्नुपर्ने पनि उनीहरूको आवश्यकता छ। किनभने पोलिटिक्स भन्ने कुरो असम्भव होइन, यो सम्भवको कुरा हो, तर यसमा समय चाहिँ लाग्ने गर्दछ। त्यसै कारण आईजीजेएफले आजको तारिकमा हेर्ने हो भनेदेखिको उनीहरू मुनिलो एमएलए इलेक्सन भन्दाखेरि तल्लो इलेक्सनबाट नै सिँढी उक्लिएको खण्डमा सायद यो पार्टीलाई धेरै राम्रो हुनेछ र भविष्यमा गएर एमएलए त के एमपी इलेक्सन पनि लड्नु सक्ने सम्भावना र फाँटहरू भने खुल्लै छन्। त्यसको निम्ति आईजीजेएफ पार्टीले आजको तारिकमा उनीहरूले यो चुनावमा एक हिसाबले भोट कटुवा पार्टीको रूपमा आफूले आफूलाई स्थापित गर्नुभन्दा बरु भविष्यमा आउने तपाईँको नगरपालिका चुनावहरू, पहाडमा 3वटा 4वटा नगरपालिका छ है, नगरपालिका चुनाव छ, त्यस्तै प्रकारले जिटिए इलेक्सन छ, त्यस्तै प्रकारले अलिक पछि गएर पञ्चायत चुनाव पनि छ। यी पञ्चायत चुनावहरू र नगरपालिका चुनाव अनि जिटिए चुनावहरूलाई केन्द्र गरेर आजको तारिकमा नै यो आजको तारिकदेखि नै उनीहरूले एउटा रणनीति अपनाएको खण्डमा सायद यस पार्टीको भविष्य पनि है, राजनैतिक भविष्य पनि अत्यन्तै राम्रो भएर जान्छ होला भन्ने एउटा सम्भावना त्यहाँनिर देखिन्छ। र त्यसको निम्ति हो भनेदेखिको यो तपाईँको ताक परे तिवारी नत्र गोतामे भन्ने फर्मुलालाई अहिलेलाई अलिकति थन्क्याउनु पर्ने स्थिति छ। किनभने निको डाक्टर अजय एडवर्ड्सले एउटा अर्को एउटा स्टेटमेन्टमा उनले भनेका छन् कि यदि यसपालिको चुनाव पछि भनौँ न, चुनावमा भनौँ, टिएमसीले यो जति पनि चिया बगानका श्रमिकहरू छन् उनीहरूको जुन दैनिक मजदुरी हाजिरा छ त्यो तपाईँको 500 रुपियाँ गर्छु, 2 महिनाभित्रमा गरेर देखाउँछ भनेदेखिको सबै भोट हामी टिएमसीलाई दिन्छौँ भनेर उनले भनेका छन्। त्यस्तै प्रकारले अर्कोतिर फेरि बीजेपी पार्टीले यो 12वटा जात गोष्ठी जुन छ, 11-12वटा जुन जात गोष्ठी छ, उनीहरूलाई ट्राइबलको मान्यता दिने जुन भाकल गरेको छ त्यो पुरा गर्छ भनेदेखिको सबै फेरि भोट बीजेपीलाई दिन्छु भनेर हामी दिन्छौँ भनेर पनि त्यो पनि उनले बताएका छन्। यो त कस्तो भयो भनेर भन्दाखेरि ताक परे तिवारी नत्र गोतामे भने जस्तै भयो, एक हिसाबले एउटा अवसरवादिता जस्तो पनि भयो। र अहिलेको तारिकमा तपाईँको आइजिजिएफलाई यो नगरेर, यस्तो खालको यो नगरेर भनौँ न है, यो खालको तपाईँको दोहोरे नीति नअपनाएर भोलिको दिनको निम्ति नगरपालिका, पञ्चायत चुनाव, जिटिए चुनावको निम्ति आज नै एउटा बोल्ड डिसिसन लिएको सायद राम्रो हुनेछ। र त्यसको लागि आज नै उनीहरूले आफ्नो कित्ता साफ गर्नु पर्यो। यो बिचमा बसेर घडीको पेन्डुलम जस्तो त्यो नीति नअपनाएर आइदर भागो प्रमुख खेमा अर यता बीजेपी खेमालाई नै उनीहरूले तपाईँको त्यति यो दुईटा मध्येमा एउटा रोज्नुपर्ने सायद उनीहरूको निम्ति आजको राजनीतिक बाध्यता पनि हुन सक्छ। यो बाध्यतालाई या भनौँ राजनैतिक अवसरलाई पनि हामीले यो माने आइजिजिएफले यदि यसलाई इन्क्यास गर्नु सकेको खण्डमा भोलिको दिनमा उनीहरू या त नगरपालिका या त पञ्चायतमा या त जिटिएमा उनीहरूले अवश्य अवसर पाउनेछन्। त्यसको निम्ति आज नै उनीहरूले आफ्नो कित्ता सम्बन्धको एउटा स्पष्ट गर्नु पर्यो। कित्ता स्पष्ट गर्नुको मतलब हो आज नै उनीहरूले या त होल हार्टेडली भागो प्रमो अनि टिएमसी खेमालाई उनीहरूले सहयोग गर्नु पर्यो शर्तको साथमा, कन्डिसनको साथमा कि भोलिको दिनमा नगरपालिका चुनाव हुँदाखेरि त्यहाँनिर बोर्ड या भनौँ चेयरम्यान हाम्रो हुनेछ भन्ने कुरो लेखापढीको साथमा उनीहरूले गरेको समर्थन गरेको खण्डमा भोलिको दिनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीले त्यो चुनाव जिते, त्यो निर्वाचन क्षेत्रमा जितेको खण्डमा त्यहाँको नगरपालिकामा तपाईँको आइजिजिएफलाई कहीँ न कहीँ त्यो अवसर प्राप्त हुनेछ। यो त्यस्तै प्रकारले उता यदि तपाईँको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि उसको गठबन्धनप्रति यदि आइजिजिएफको यदि विश्वास भएन अथवा उनीहरूको कन्फिडेन्ट भएन भनेदेखिको उनीहरूले बीजेपी अनि उसको एलायन्ससित पनि उनीहरूले गठबन्धन गर्नु सक्छन् र भोलिको दिनमा बीजेपी सरकारमा आएको माने बीजेपीले जितेको खण्डमा हगि पहाडको कुनै पनि नगरपालिका क्षेत्रहरूमा है त्यहाँको त्यसको चेयरम्यान अनि बोर्ड गठनमा तपाईँको त्यसमा आइजिजिएफको नै बाहुल्य हुनु पर्नेछ भन्ने शर्तमा यदि बीजेपी खेमालाई उनीहरूले त्यो शर्त राखेर कन्डिसनमा सही छाप गराएर उनीहरूले बीजेपी खेमालाई स्पष्ट सघाएको खण्डमा भोलिको दिनमा बीजेपी खेमाले निर्वाचन क्षेत्रमा यो विधानसभामा जितेको खण्डमा त्यो तपाईँको शर्त पालन गर्नको निम्ति बीजेपी खेमा पनि त्यहाँनिर बाध्य हुनेछ। र यहीँबाट एउटा चुनावी राजनीति भारतीय तपाईँको इन्डियन गोर्खा जनशक्ति फ्रन्टको एउटा यात्रा सुरु हुने छ र त्यसको निम्ति हो भनेदेखि आज नै उनीहरूले या त भागो प्रमोलाई सघाउने या त बीजेपी माने गठबन्धनलाई सघाउने, यो दुईटामा एउटा चाहिँ उनीहरूले तपाईँको डिसिजन लिनुपर्ने कहीँ न कहीँ आवश्यकता देखिन्छ। यदि त्यसो नगरेको खण्डमा अघि नै मैले भनिहालेँ, एउटा कलिलो पार्टी भएको कारणले गर्दाखेरि, भर्खरै आएको पार्टी भएको कारणले गर्दाखेरि उनीहरू आज यति ठुलो 2 लाखभन्दा बढी मतदाता भएको चुनाव जितिहाल्ने कुनै पनि तपाईँको एङ्गलबाट एउटा सम्भावना त्यहाँ देखिँदैन, केवल घडीको पेन्डुलम जस्तो मात्रै यताउता भएको मात्रै देखिन्छ। तर आरोपहरू भनेदेखिको एउटा ठुलो आरोपहरूको एउटा थाप्लोमा, उनीहरूको थाप्लोमा आरोपहरूको एउटा के भनेदेखिको है त्यो झडी लाग्नेछ, आरोपै आरोप हुनेछ भोट कटुवा पार्टीको रूपमा। र यो डिसिजन लिँदाखेरि कहीँ न कहीँ उनीहरूले एउटा कुरो चाहिँ ध्यानमा राख्नु पर्यो, केवल चुनाव पहाडमा मात्र भइरहेको छैन, पश्चिम बङ्गाल राज्यको 294वटा विधानसभा समष्टिहरूमा भइरहेको छ। अहिले यतिन्जेल हामीले चर्चा गऱ्यौँ, पहाडको 3वटा निर्वाचन क्षेत्रको मात्र कुरा गऱ्यौँ, तर 291वटा निर्वाचन क्षेत्र मधेसमा पर्दछ, समतलमा पर्दछ। अनि समतलमा जुन प्रकारले घमासान भइरहेको छ त्यहाँ पनि टिएमसी र बीजेपी माझमा नै घमासान भइरहेको छ। यसबाजीको विभिन्न सर्वेहरूले गर्दा अनि एसआइआरको जुन लागू भयो, एसआइआरमा जुन प्रकारले भोटहरू काटिएको छ अघि, त्यो भोटहरू काटेको कारणले गर्दाखेरि पनि बीजेपीको पनि पलडा धेरै भारी भएको अब यो विभिन्न सर्वे अनि विश्लेषणहरू यहाँ आइरहेको छ। कसैले पनि जित्न सक्छ, या त टिएमसी सरकारले चौथोपल्ट रिपिट गर्न सक्छ, शासनमा फेरि रिपिट गर्न सक्छ, या त बीजेपीले बङ्गालमा खाता खोल्न सक्छ। यो दुईटै राजनैतिक सम्भावनाहरूलाई पनि ध्यानमा राखेर नै आइजिजेएफले निर्णय लिनुपर्नेछ। त्यस कारणले गर्दाखेरि आइजिजेएफमा जति पनि एक्सपर्टहरू छन् उनीहरूले आफ्नो एक्सपर्टहरूको सल्लाह लिउन् है, तपाईँको एउटा उहाँहरूले उहाँको एउटा के अरे अनुभवहरू लिउन् र सही तपाईँको निर्णय लिउन् भन्ने नै आजको परम आवश्यकताको रूपमा देखिएको छ।
Elevate your career at IIHM Siliguri, organizers of the International Young Chef Olympiad. Earn a degree with placements in France and Mauritius. Now in Kalimpong, we specialize in world-class hospitality career, city or hill.